किन सरकारी विद्यालयका अधिकांश विद्यार्थीहरू एसएलसीमा अनुत्तीर्ण हुन्छन्? यस वर्षको नतिजा हेर्ने हो भने सरकारी विद्यालयका 30% जति मात्र विद्यार्थीहरू उत्तीर्ण भए भने त्यो सङ्ख्या निजी विद्यालयमा 90% भन्दा बढी रह्यो। दोष कसको? सरकारको, शिक्षकको या विद्यार्थी र तिनका अभिभावकहरूको? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म रविन्द्र मिश्र। एसएलसीको खराब नतिजापछि वर्षी नै विज्ञहरू शैक्षिक सुधारका उपायहरू सुझाउँछन्, सरकारी निकायहरू सुध्रिने प्रतिबद्धता व्यक्त गर्दछन्, तर फेरि अर्को वर्ष नतिजा उही निस्किन्छ। आज हामी कसले सुधार्न सक्छ विद्यालय शिक्षा भन्ने विषयमा बहस गर्दैछौँ र बहसमा हामीसँग हुनुहुन्छ शिक्षा विभागका महानिर्देशक लवदेव अवस्थी। लवदेवजी, शिक्षा विभागले के गर्छ?
विद्यालय तहको जुन शैक्षिक कार्यक्रम छ त्यसको कार्यान्वयन गर्छ।
अनि शिक्षकहरूको सङ्गठन नेपाल शिक्षक युनियनकी उपाध्यक्ष पूर्णा जोशी पनि हुनुहुन्छ। तपाईँको सङ्गठनले चाहिँ के गर्छ त्यो बताइदिनुहोस् त छोटकरीमा।
बालबालिकाहरूको पढ्ने अधिकारको सुनिश्चितताको निमित्त शिक्षक कर्मचारीहरूको हकहितको सुरक्षा पनि एउटा सवाल हो भनेर यी दुईटै विषयमा बहस छलफल गर्ने र यी अधिकारका सवालहरूलाई चाहिँ लबिङ क्याम्पेन गरेर शिक्षा मन्त्रालय शिक्षा विभागसँग डायलग गर्ने काम गर्छ।
अनि देशभर शिक्षक कति छन् तपाईँको सङ्गठनसँग आबद्ध?
करिब 3.5 लाख शिक्षकहरू हुनुहुन्छ।
निजी विद्यालयहरूको संस्था प्याब्सनका अध्यक्ष लक्ष्यबहादुर केसी पनि हामीसँग हुनुहुन्छ।
हजुर नमस्कार।
अनि तपाईँको संस्थासँग आबद्ध विद्यालयहरूको सङ्ख्या चाहिँ कति छ?
6500 जति देशभरि रहेका छन्।
अनि विद्यार्थीहरूको सङ्ख्या?
20 लाखको हाराहारीमा छ।
र मासिक 100 रुपियाँ शुल्कमा पढाउने र उत्कृष्ट नतिजा लिएर आउने समता शिक्षा निकेतनका संस्थापक उत्तम सञ्जेल पनि हामीसँग हुनुहुन्छ।
नमस्कार।
उत्तमजी, तपाईँको देशभरमा छरिएका कतिवटा विद्यालय छन् र विद्यार्थी कति छन्?
22 जिल्लामा स्कुल छ, 35,000 जति लगभग बच्चाहरू छन्।
काठमाडौँमा रेकर्ड भइरहेको यो बहसमा हामीसँग अभिभावक, शिक्षक र विद्यार्थीहरूसहित 70 जना सहभागीहरूको पनि उपस्थिति छ र बहसको सुरुवात म तपाईँ सहभागीहरूबाट गर्न चाहन्छु।
मेरो नाम चाहिँ शिव कडेल र मेरो घर चाहिँ चितवन हो र म टिच फर नेपालको एउटा प्रज्ञार्थी हो। मैले सामुदायिक विद्यालयमा गणित पढाउन थालेको लगभग 2 महिना भयो र यो अन्तरालमा चाहिँ मैले देखेको हाम्रो शिक्षक साथीहरू चाहिँ 2 महिनासम्म बिदामा बसिसक्नु भएको छ र यस्तै तालले हो भने एसएलसी दिने विद्यार्थीहरूको पाठ्यक्रम समयमा सकिँदैन र यसपालिको एसएलसीको नतिजा हेर्नुभयो भने हाम्रो विद्यालयबाट एकजनाले पनि उत्तीर्ण हुनु भएन। मेरो प्रश्न चाहिँ हाम्रो गल्ती चाहिँ कहाँ भयो भनेर चाहिँ लवदेवजीलाई सोध्न चाहन्छु म।
मेरो नाम धनबहादुर विक। मेरो प्रश्न लवदेव सरलाई, एसएलसीको रिजल्ट आउने बित्तिकै प्रत्येक वर्ष केही बालबालिकाहरूले आत्महत्या गर्ने गर्छन्, साथै फेल भएका विद्यार्थीहरू जुन उनीहरूको मेहनत, पैसा जति खर्च लगानी भएको छ त्यसको क्षतिपूर्ति के हुनसक्छ, उहाँको आन्सर बुझ्न चाहन्छु।
अब एसएलसीलाई मात्रै सबै कुरो मान्ने, त्यसलाई पूर्णतातिर जाने कुरा त्यो हुनसक्छ, तर सबै कुरा एसएलसी हो भन्ने किसिमको जुन अहिलेसम्म सोचाइ बनिएको छ त्यसलाई पनि कसरी नयाँ ढङ्गले बुझ्ने भन्ने एउटा पहिलो पाटो चाहिँ त्यो जरुरी छ। एसएलसीमा फेल हुने पनि केही क्षमता राख्छ, उसको पनि ताकत छ, उसको पनि हैसियत छ। 10 वर्षको उसको जुन लगानी भएको छ त्यो लगानी खेर गएको छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। एसएलसी एउटा प्राविधिक कुरा मात्रै हो। उसले सर्टिफिकेट पायो, उसले के एउटा चाहिँ आफूलाई दृश्य रूपमा चाहिँ सफल भएको देखायो, तर ऊ त्यो दृश्य भनेकै सफल हो भन्ने कुरा पनि भएन। त्यस कारणले जुन तपाईँले भन्नुहुन्छ गणितको विषयमा यहाँले चित्रण गर्नुभएको छ, शिक्षकको सबभन्दा ठुलो भूमिका रहन्छ। विद्यालयको सारथी भनेको शिक्षक हो नि। शिक्षकले पढाएन, शिक्षकले आफ्नो दायित्व निर्वाह गरेन भने त सफल त हुनै सक्दैन। त्यो कारणले हामीले एउटा चाहिँ सम्पूर्ण रूपमा के भन्छौँ भने जबसम्म विद्यालयमा शिक्षकले त्यो आत्मअनुभूति गरेर आफ्नो दायित्वबोध गर्दैनन् त्यति बेलासम्म चाहिँ यो सुधार हुने अवस्था तत्काल देखिन्न।
तपाईँले पहिलो कुरा त अनुत्तीर्ण हुँदैमा त्यो नै अन्त्य होइन भन्नुभयो, त्यसको बहसको अर्कै पाटो होला। तर तपाईँहरूको जिम्मा भनेको त एसएलसीमा सकभर बढी विद्यार्थीलाई उत्तीर्ण गराउने हो नि, होइन?
एकदम निसन्देह त्यही हो। तर त्यसको लागि के भने जस्तो जुन रूपमा पहिला गिर्दो अवस्था थियो नि एसएलसीको, यहाँले देख्न 4 वर्षदेखि गिरावट थियो, यो वर्ष हामीले त्यसलाई रोकेर कमसेकम सुधारोन्मुख अवस्थामा ल्याएका छौँ। त्यो कुरा एकैचोटि त्यसलाई भनौँ कायापलट गर्न सकिन्न, तर हामीले के भने लक्ष्य अलिकति बढिरहेका थियौँ, तर त्यति हुँदाहुँदै पनि यस वर्ष जस्तो 3% जतिको बढोत्तरी जुन भएको छ,
70% भन्दा बढी विद्यार्थी फेल हुँदाखेरि तपाईँ अझै बचाउ गर्ने प्रयास गर्दै हुनुहुन्छ।
सन्तोष गर्ने कुरा कदापि छैन, तर यसलाई नै सबै कुरो सकियो भन्ने भन्दा पनि अलिकति हामीले आश लिएर विश्वास लिएर यो कुरा चाहिँ उठाउन सकिन्छ। अहिले हामीले 3% के बढोत्तरी हासिल गऱ्यौँ, अब अर्को वर्ष त्यसलाई चाहिँ अझै उठाउनुपर्छ भन्नेमा चाहिँ मेरो प्रतिबद्धता हो।
पूर्णाजी, तपाईँ कुमालकोट माध्यमिक विद्यालय डोटीमा पढाउनुहुन्छ। तपाईँको विद्यालयबाट कति प्रतिशत विद्यार्थी पास भए यसपटक एसएलसीमा?
करिब 24% मात्रै पास भएको अवस्था छ।
अनि तपाईँले अघि भनेअनुसार तपाईँ विद्यार्थीहरूको पढाइको सुधारको लागि र शिक्षकहरूको हितको लागि काम गर्नुहुन्छ। तपाईँसँग 3.5 लाखभन्दा बढी शिक्षकहरू आबद्ध छन्, गर्नु चाहिँ के भयो?
अहिलेको एसएलसीको समीक्षालाई हेर्दाखेरि एसएलसी मात्रै होइन, समग्र रिजल्टलाई, विद्यालयको पठन पाठनसँग सम्बन्धित सबै क्रियाकलापहरूलाई हेर्दाखेरि हामीले हाम्रा कमजोरीहरूलाई एकपटक हिट गर्नुपर्ने अवस्था छ। मैले शिक्षकको प्रतिनिधि भएको हुनाले सबैभन्दा पहिला आफूलाई हिट गरेँ र सबै सरोकारवालाहरूले हाम्रो कमजोरी कहाँनिर भयो भन्ने कुराहरू रियलाइज गर्नु जरुरी छ। त्यसपछिको पाटो भनेको आगामी दिनको लागि प्लानिङको जरुरी हुन्छ। त्यो प्लानिङ गर्दाखेरि कमिटमेन्ट जरुरी हुन्छ र कमिटमेन्टको लागि क्लासरुम एक्टिभिटीहरूलाई सुधार गर्नको लागि हामी कमिटेड छौँ र त्यससँग सरोकार राख्ने अरू सबै चाहिँ कमिटेड हुनु जरुरी छ। तपाईँलाई थाहा छ, यहाँहरू सबैलाई थाहा छ, सामुदायिक विद्यालयमा पठन पाठन गर्ने बालबालिकाहरू अत्यन्त न्यून आय स्रोत भएका परिवारबाट विद्यालयमा आउँछन् र उनीहरूले पर्याप्त समय विद्यालयमा दिन पनि सक्दैनन् र पर्याप्त समय उनीहरूले चाहिँ आफ्नो होमवर्क गर्नेदेखि लिएर सेल्फ स्टडीको लागि पनि उनीहरूले दिइरहेको अवस्था छैन, दिन पाइरहेको अवस्था छैन। त्यसको अलावा उनीहरूलाई सपोर्ट गर्ने घर परिवारको वातावरण पनि छैन।
तपाईँले उठाउनु भएको प्रश्नको जवाफ सम्भवतः समता शिक्षा निकेतनका उत्तम सञ्जेलले दिन सक्नुहुन्छ। उत्तमजी, तपाईँको स्कुलमा कस्ता विद्यार्थी आउँछन् र रिजल्ट कस्तो भएको छ, कसरी त्यो सम्भव भयो बताइदिनुहोस् त। सबै त्यस्तै हो?
म कहाँ त सबै त्यो आर्थिक स्तर कमजोर भएका बालबच्चाहरू नै पढ्ने हो र त्यो बच्चाहरूलाई कसरी आकर्षण गर्ने भन्ने खालको वातावरण चाहिँ आफूले बनाउनु पर्ने हुन्छ। त्यसको लागि सबभन्दा हाम्रो स्कुलको प्लस पोइन्ट चाहिँ के हो भने हामीले अङ्ग्रेजी माध्यममा पढाउँछौँ र रु 100 रुपियाँ भने अहिले आजकल तपाईँको 1 किलो तरकारी पनि आउँदैन। एउटा फिसको टेन्सन पनि उनीहरूलाई रहेन र उनीहरू अरू महँगा स्कुलहरू सरैको शिक्षा हासिल गर्छन् उनीहरूले। त्यस कारणले त्यस्तो खालको केही परिपाटीहरू चाहिँ बसाल्नुपर्छ जसले गर्दा विद्यार्थी आकर्षित भएर तपाईँको विद्यालयमा आओस्, न कि त हामी चाहिँ दोष अर्कालाई लगाउने त्यो कार्यक्रम चाहिँ त्यो आकर्षण चाहिँ जो विद्यालय चाहिँ ह्यान्डल गरेर बस्नुभएको हुन्छ, जिम्मा लिएर बस्नुभएको हुन्छ, उहाँहरूले गर्नुपर्छ होला।
अनि त्यो आकर्षण चाहिँ कसले गर्छ? पूर्णाजी, तपाईँले प्रतिबद्धताको कुरा गर्नुभयो होइन? जब तपाईँको सङ्गठनका सबै शिक्षकहरू राजनीतिक रूपमा आबद्ध छन् र तीमध्ये कतिपय खेताला शिक्षक नियुक्त गरेर आफू चाहिँ राजनीतिक गतिविधिमा संलग्न हुन्छन् भने तपाईँको प्रतिबद्धता कसरी हुन सक्छ?
हामी खेताला शिक्षकको विरोधी हो। नेपाल शिक्षक युनियन हामी रहेको संस्था, हामीले खेताला शिक्षकहरूको विरोध गरिरहेछौँ। यहाँनिर महानिर्देशक सर हुनुहुन्छ। हामीले पटक पटक खेतालाहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू हामीले भनिरहेछौँ र 3.5 लाख शिक्षक नै नेता होइनन्, तिनीहरूका प्रतिनिधिहरू जस्तो म जस्तो मान्छे उनीहरूको नेतृत्व गर्छु। सबै विद्यालयका टिचरहरू नेता छैनन्, तिनीहरूले आवाज उठाउँछन्, विद्यार्थीको हितको आवाज पनि उठाउँछन्। विद्यार्थीको हित प्रत्यक्ष रूपमा नभइकन जस्तो शिक्षकहरूको म्यानेजमेन्ट स्तरीय तरिकाले चाहिँ हुनुपर्छ। जस्तो शिक्षक सेवा आयोगको संवैधानिकताको प्रश्न हामीले उठाएका छौँ। विद्यालय व्यवस्थापन समितिले शिक्षक नियुक्ति गर्ने होइन, गुणस्तर मापनको एउटा चाहिँ उच्च स्तरीय संयन्त्र हुनुपर्छ, त्यसले नै शिक्षक छनौट गर्नुपर्छ भनेर भनिरहेछौँ।
होइन, तपाईँले भने कसरी पत्याउने भने राजनीतिक दलका कार्यकर्ता लगेर शिक्षक भर्ना गर्ने हो कि होइन धेरै ठाउँमा?
हामीले होइन, नेपाल सरकारको सिस्टमले गरेको छ। नेपाल सरकारको सिस्टमले
अनि नेपाल सरकारको सिस्टमलाई दबाब दिन जाने को?
हामी गरिरहेछौँ निरन्तर। महानिर्देशक त यहाँनिर हुनुहुन्छ। हामीले निरन्तर दबाब दिएका छौँ कि यो समुदाय हस्तान्तरणको नाममा विद्यालय व्यवस्थापन समितिलाई शिक्षक नियुक्ति गर्ने अधिकार दिनु हुँदैन भन्ने कुराहरू हामीले बारम्बार भनेका छौँ।
लक्ष्यजी, तपाईँहरू निजी विद्यालय चलाउनुहुन्छ, 90% भन्दा बढी विद्यार्थीहरू पास भए एसएलसी, कसरी गर्नुहुन्छ त्यो?
हाम्रो सबैभन्दा अभिभावकहरूको मन जित्ने प्रयास चाहिँ हरेक बच्चाको उसको प्रगति गर्न सक्ने वातावरण, उसको दैनिक रूपमा उसले होमवर्क गर्यो गरेनदेखि लिएर तमाम रूपमा अभिभावकका चाहनाहरूलाई हामीले मन बुझाउने, चित्त बुझाउने तरिकाबाट बच्चाहरूको उनीहरूको विभिन्न अवस्थामा हुन्छन्, उनीहरूको शैक्षिक पठन पाठन गर्ने वा बुझाइ, त्यसलाई पनि हामीले चाहिँ इन्डिभिजुअल केयर गर्नेदेखि लिएर हाम्रो टिचरहरूलाई ट्रेनिङ, समय सापेक्ष ट्रेनिङहरू हाम्रो सङ्गठनको मार्फत पनि गरिरहेको हुन्छौँ, तर त्यो यथेष्ट भइरहेको छैन। त्यसकारण सबैभन्दा ठुलो चाहिँ के भन्दाखेरि उनीहरूको उत्तरदायित्वको महसुस गर्छौँ हामी।
अब म फेरि एकचोटि सहभागीहरू कहाँ जान चाहन्छु।
नमस्कार, मेरो नाम ओमप्रसाद थपलिया। म भालेश्वर उच्च मावि पनौती काभ्रे पलाञ्चोकबाट त्यहाँको प्रधान अध्यापक हुँ। अहिले काभ्रे जिल्लामा 97% ल्याएर जिल्ला प्रथम हुन सफल भएको विद्यालय हो। 3 वर्षदेखि कक्षा 9 र 10मा हाम्रो इङ्ग्लिस मिडियम पनि छ, 3टा सेक्सन छ त्यहाँ। यो कुरा बाहिर कहीँ गएको छैन, किनभने राम्रो गर्नेको जाँदैन, पहुँच र होइन त्यसको आधारमा मात्रै बाहिर कुरा जान्छ। र अर्को कुरा हामीले कक्षा 1 देखि 7 कक्षासम्म इङ्ग्लिस मिडियम लगातार पुगिरहेको छ, 8 कक्षा एउटा जोड्न बाँकी छ, 9 र 10मा नेपाली र अङ्ग्रेजी दुवै माध्यम छ हाम्रो। र त्यसको लागि हामीले जुन पठन पाठनको एउटा शैली छ त्यसमा हामीले गृह कार्यको कुराहरू, नियमित परीक्षण गर्ने, शिक्षकको रेगुलारिटीको कुराहरू, त्यसपछि विद्यार्थीहरूको जुन दैनिक रूपमा उनीहरूको एउटा पोर्टफोलियो कायम गरेर उनीहरूको मूल्याङ्कन गर्ने परिपाटी गरेका छौँ, जसमा काभ्रे पलाञ्चोक जिल्लामा नभएर वरपरका जिल्ला पनि हाम्रो स्कुलमा मोडल रूपमा हेर्न जान्छन्।
म यहाँनिर तपाईँको टिप्पणीलाई पूर्णाजीसँग जोड्न चाहन्छु। पूर्णाजी, तपाईँ पनि सामुदायिक विद्यालयमै पढाउनुहुन्छ, अझ तपाईँ शिक्षकहरूको नेत्री पनि हुनुहुन्छ, के सिक्न सक्नुहुन्छ?
यहाँहरूले पनि हाइलाइट गर्दाखेरि राम्रा कुराहरू सुरुमा हाइलाइट गरिदिनुहोस्, कमजोरहरूलाई चाहिँ सपोर्ट गर्ने कुराहरू ती हाइलाइट्सहरूले मद्दत गर्छ। उहाँसँग हामी थुप्रै
होइन, तपाईँ जस्तो नेता नै भएको स्कुल चाहिँ किन बिग्रिया त?
म नेता, मैले क्लासरुममा अहिले मैले 5 वर्षदेखि म काठमाडौँमा नेपाल शिक्षक युनियनको उपाध्यक्ष भएर काम गरिरहेको छु। जब विद्यालयमा क्लासरुमको ड्युटी मेरो चाहिँ कतिको थियो भन्ने कुराहरू मेरो जिल्ला शिक्षा अधिकारीलाई सोध्नुहोस्।
अनि तपाईँको साटो चाहिँ को खेताला शिक्षक?
खेताला हुनुहुन्न, नेपाल सरकारकै जिल्ला शिक्षा कार्यालयले राहत दरबन्दी मेरो सट्टामा दिएको छ, खेताला हुनुहुन्न। मेरो विद्यालयमा मैले खेताला राखेर उसको सट्टामा तलब मैले खाएको छैन।
लवदेवजी, यो जे टीका टिप्पणीहरू सुन्नुभयो, तपाईँ शिक्षा मन्त्रालयमा काम गरेकै 25 वर्ष पुग्न लाग्यो, महानिर्देशक भएको 2 वर्ष भइसक्यो। हरेकचोटि यस प्रकारको बहस हुन्छ, तर लगभग 70% फेरि अनुत्तीर्ण हुन्छन्। तपाईँहरू शिक्षा मन्त्रालयमा भएका अधिकारीहरूलाई देशमा सबभन्दा बजेट खर्च गरिएको मन्त्रालयले गरेको काम यस्तो नाजुक भयो भनेर, असक्षम भनेर तपाईँहरूलाई बढुवा रोक्न, तपाईँहरूमाथि कारवाही गर्न मिल्छ कि मिल्दैन?
होइन, त्यसलाई हामी जुन यहाँहरूले जुन भाव साथ यो प्रश्न राख्नु भएको छ, जस्तै अब नेपाल सरकारले साधन स्रोतको व्यवस्थापन गर्ने, त्यसलाई त्यो सहज किसिमको वातावरण निर्माण गरिदिने, त्यो कुरामा कतै कमजोरी छ भने त्यसको जिम्मेवारी हामी लिन्छौँ। विद्यालय व्यवस्थापन समितिले के गर्ने, शिक्षकले के गर्ने अथवा त्यहाँको स्थानीय अभिभावकले के गर्ने। अहिले पनि तपाईँले हेर्नुभयो भने जुन विद्यालयको परिणाम राम्रो छ नि त्यहाँ निगरानीको कारणले राम्रो भएको हो नि त्यो त। त्यो कुरा हामीले बुझ्नै पर्छ।
निगरानी कसले गर्ने?
निगरानी सबभन्दा पहिला त अभिभावकले निगरानी गर्नुपर्यो। प्रत्यक्ष रूपमा जो त्यसमा जोडिएको छ, मेरो विद्यार्थीले पढ्यो कि पढेन, पढेन भने किन पढेन? अघि भाइले भन्नुभयो नि चितवनको गणितको शिक्षकले 3 महिनासम्म बिदा लियो भन्नुभयो नि, त्यहाँ चाहिँ अब त्यसको निगरानी गर्ने निकाय पनि त छ नि त, त्यहाँ त अभिभावक छ अथवा त्यहाँ आफ्नो किसिम तपाईँ नै हुनुहुन्छ भन्दाखेरि एउटा कुरो के भन्नु पऱ्यो भने सिंहदरबारले अथवा भनौँ सानो टिमले मात्रै हेरेर पुग्दैन।
नियम कानुनले आफ्नो जिम्मेवारी पुरा नगर्ने शिक्षकलाई कारवाही गर्ने अधिकार अभिभावकलाई दिएको छ कि तपाईँहरूलाई दिएको छ?
अभिभावकलाई दिएको छ, अभिभावकको व्यवस्थापन समितिलाई दिएको छ। पहिलो अभिभावक अधिकार चाहिँ व्यवस्थापन समितिलाई दिएको छ, तत्काल विभागीय कारवाही गर्ने, र हामीलाई पनि दिएको छ, हामीले त्यसलाई चाहिँ अरू ठुला कारवाही गर्ने, त्यसलाई चाहिँ जागिरबाट निकाल्ने, त्यस्तो किसिमको चाहिँ अरू कडा किसिमका कानुनी प्रावधानको प्रयोग गर्ने त्यो कुरा छ। तर त्यसमा चाहिँ के हो भने हामीले कारवाही नगरे पनि होइन, गलत शिक्षकलाई हामीले कारवाही गरेका छौँ, त्यसमाथि विभिन्न किसिमका अहिले चाहिँ हामीले निगरानीका अरू संयन्त्र पनि विकास गरेका छौँ। तर एउटा बुझाइ के हुनु पऱ्यो भन्दाखेरि जुन ठाउँमा विद्यालयमा अभिभावकहरूको क्रियाशीलता बढेको छ त्यहाँ परिणाम राम्रो आएको छ। सबभन्दा बढी स्रोत दिने त नेपाल सरकारले अहिले प्रतिबद्धता शिक्षामै गरेको छ नि, त्यसको लागि सबभन्दा बढी स्रोत कहाँ जान्छ? शिक्षकमा जान्छ। त्यो कारणले त्यसको परिणामको सुनिश्चित गर्ने काम पनि सामूहिक रूपमा विद्यालय व्यवस्थापन समिति र अभिभावकमा जानुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो।
यहाँ अभिभावकहरू धेरै हुनुहुन्छ, उहाँको भनाइअनुसार तपाईँहरूको जिम्मेवारी हो, अभिभावकहरूको धारणा सुनौ न।
मेरो नाम चाहिँ राजेन्द्र केसी, म भालेश्वर उच्च मावि पनौती 9 काभ्रे हो, त त्यहाँको अभिभावक प्लस व्यवस्थापन समितिको अध्यक्ष। मैले चाहिँ दुईजनालाई प्रश्न गर्छु, एउटै मिल्दोजुल्दो। अहिले पूर्णाजीले भन्नुभयो राम्रोलाई चाहिँ फोकस गर्नुपर्छ, नराम्रोलाई चाहिँ ओझेलमा राख्दै नै हुन्छ। उहाँहरूले नराम्रो गर्यो भने नराम्रो भन्न नपाउने अवस्था देखिन्छ र टोटलमा 70% विद्यार्थी फेल भएका छन्, त्यसमा उहाँहरू गौरव गर्नुहुन्छ र बालबालिकाको हकितको कुरा गर्नुहुन्छ, तर बालबालिकाको हकितको लागि कहीँ आवाज उठाएको देखिँदैन। उहाँहरूको शिक्षकको हकित र एउटा पार्टीको झन्डा बोकेर हिँड्नुहुन्छ र अनि त्यसपछि आएर चाहिँ त्यो झन्डाको संरक्षण अनि व्यवस्थापनलाई हाम्रो महानिर्देशकज्यूले भन्नुभयो व्यवस्थापनलाई अधिकार दिएको छ। एउटा व्यवस्थापन समितिको अध्यक्ष या अभिभावकले त परै जाओस्, अध्यक्षले गएर तपाईँले राम्रो गर्न सक्नु भएन, तपाईँले किन यसो गर्नुभयो भन्यो भने जिल्ला शिक्षा कार्यालयमा पार्टीका झन्डा बोकेर डेलिगेसन गइन्छ। त्यस्ता शिक्षकहरूलाई चाहिँ मन्त्रालयले चाहिँ के दृष्टिले हेरिरहेको अवस्था छ?
मेरो गङ्गा थापा, बस्न चाहिँ अहिले भुइँसेपाटी हो, मेरो घर चाहिँ दोलखा हो। म चाहिँ मेरो बच्चा 3टा, बहिनी अहिले 10मा पढ्दैछ र सरकारी स्कुलमा पनि फी 2600, वर्षको 2600 लिनुहुन्छ। त्यहाँबाट फेरि बेला बेलामा कहिले भवन बनाउने भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, पैसा दिइरहन्छ। म चाहिँ ठेलामा चिया बेचेर रोडमा बसिरहेको हुन्छु। बहिनी रुन थाली, मसँग पैसा थिएन किताबको लागि, सरकारी स्कुलमा किताबको लागि 1150 रुपियाँ पैसा दिएँ। दिइसकेपछि भराना फी किन नल्याएको भनेर फर्म भर्न पाइँदैन भनेर सरहरूले भन्नुभएछ। बहिनी रुन थाली, मसँग पैसा थिएन। अनि त्यो शुक्रबहादुर भण्डारी सरले भन्नुभयो, उहाँले यो पैसा नतिर म फन्ड गरिदिन्छु भनेपछि उहाँले फन्ड गरिदिनु भयो। अहिले टिचरहरू उहाँ स्कुलमा सरहरू पैसा किन नल्याएको चाहिँ भनिराख्नु भएको छ। अब माग्न र नमाग्न उहाँहरूले के गर्नुहुन्छ?
म फेरि अर्को एकजना सहभागीको पनि धारणा लिन चाहन्छु। तेस्रो लहरमा एकजना महिला हुनुहुन्छ।
नमस्कार, म सुजना काफ्ले, मेरो घर महोत्तरी, हाल काठमाडौँ। मेरो एउटा परिवारकै छोरा चाहिँ अहिले एसएलसी दिएको, ऊ यति राम्रो पढ्नमा ऊ जिल्ला फर्स्ट भयो, महोत्तरी जिल्लाबाट जिल्ला फर्स्ट भयो। अब अहिले उसले एसएलसीमा यस्तो रिजल्ट ल्यायो कि ऊ सेकेन्ड डिभिजन भयो। के भयो भन्दा छोरा के भन्दा टाइट भयो अरे के त्यो एसएलसीको उसमा चाहिँ टाइट भयो, मैले गर्न सकिनँ। कस्तो शिक्षा रहेछ त यो, के पढायो त टिचरहरूले?
लवदेवजी, तपाईँले अलिकति टिप्पणी गरिदिनुहुन्छ।
यो देशको शिक्षामा गिरावट आउनु भनेको हाम्रो कमजोरी हो। हामीले गर्ने भनेको साधन स्रोतको व्यवस्थापन गर्ने, शिक्षक राखिदिने, त्यसका लागि चाहिने पूर्वाधार। हामीले निःशुल्क पाठ्यपुस्तक दिएका छौँ, शुल्क तिर्नु पर्दैन। अघि नानीले भन्नुभयो कुनै विद्यालयले आधारभूत तहमा शुल्क लिन्छ, त्यो हामीलाई भन्नुहोस्, हामी कारवाही गर्छौँ। आधारभूत भनेको 1 देखि 8 कक्षासम्म नेपाल सरकारले सम्पूर्ण कुराको व्यवस्था गरेको छ। यदि त्यति गर्दा गर्दा नै अपमानित हुने किसिमले कसैले शुल्क लिएको छ, अभिभावकले चन्दा दिनुहुन्छ हामीलाई भन्नु छैन, तर शुल्कका नाममा, किताबका नाममा, अध्ययनको कुनै पनि शुल्कको नाममा चाहिँ उसले तपाईँहरूबाट त्यस्तो किसिमको लगानी लिएको छन्, त्यो दण्डनीय हुन्छ, त्यसमा कारवाही गर्छौँ भने त्यो कुरा पनि मैले भने। र माध्यमिक तहमा हाम्रो त्यति पूर्णता भएको छैन, त्यसको लागि अझै पनि साधन स्रोत नपुगेका कारणले उहाँहरूले केही रूपमा आंशिक रूपमा अहिले चाहिँ शुल्क लिएको अवस्था र अभिभावकसित अरू विभिन्न किसिमका त्यसरी समन्वय गरेर त्यो पनि व्यवस्थापन समितिको सहजताको आधारमा त्यो गर्नुपर्छ।
लवदेवजी, राम्रोसँग पढाइ भएन भनेर जिल्ला शिक्षा कार्यालयमा गुनासो गर्न जाँदाखेरि झन्डा बोकेर विरोध गर्न आउँछन् भनेर भर्खर एकजना सहभागीले भने हो कि होइन? कसरी गर्ने काम?
होइन, त्यसको लागि यसो छ, यो कुरा कस्तो भने राजनैतिक चेतनाको पनि केही कमी हुनसक्छ। त्यसमा चाहिँ हामीले के भने अहिले टिचरलाई राजनीतिबाट कसरी डिलिङ्क गर्ने भन्ने कुरा, डिलिङ्क भनेको त्यसलाई त्यसबाट चाहिँ अलग पार्ने। जस्तै पोहोर साल नै हामीले निर्देशन दियौँ, के भनेको छ भने कुनै पनि शिक्षकले राजनीतिको क्रियाशील सदस्य हुन नपाउने, अरू व्यवसायमा उसले जस्ता भने कुनै एउटा आफ्नो संस्था खोल्न नपाउने, अनि कुनै पनि प्रकारको राजनीतिको झन्डा बोक्ने, राजनीतिका झोला बोक्ने त्यस्ता काम गलत हुन्। राज्य कोषबाट तलब खाने, राज्य कोषको चाहिँ उपयोग गर्ने मान्छेले हामीले जुन किसिमको निजामतीमा त्यो व्यवहार गरेका छौँ त्यही किसिमको व्यवहार सबमा लागू हुन्छ भन्ने कुरा भनिसकेको अवस्थामा यदि त्यो हो भने तपाईँहरूले हामीलाई भन्नुहोस्, हामी त्यसको लागि अलिकति राजनीतिक रूपमा त्यसमा समझदारी चाहिन्छ।
लवदेवजी, भन्नुपर्छ र यो देशका शिक्षकहरू कति ठुलो सङ्ख्यामा राजनीतिक दलसँग औपचारिक रूपमा आबद्ध छन् त्यो तपाईँलाई थाहा छैन?
जो होइन, थाहा छ, तर त्यसको लागि सबैको प्रयास चाहियो नि त। त्यही भएर पोहोर साल हामीले यहाँले जान्नुभएको होला, जानकारीमा छ, हामीले लिखित रूपमै सबै जिल्ला शिक्षा अधिकारी सबै क्षेत्रमा यदि कुनै शिक्षकले क्रियाशील भएर राजनीतिमा त्यसरी उहाँहरूले भोट कहाँ दिनुहुन्छ अथवा अरू कुनै किसिमको उहाँहरूको अनौपचारिक सम्बन्ध कहाँ छ भन्ने मतलब भएन, तर शिक्षक पेसालाई चाहिँ अवमूल्यन गरेर यदि शिक्षकले राजनीतिलाई हाबी हुने किसिमले काम गरेर त्यो दण्डनीय हुन्छ। त्यसमा हामी कुनै किसिमको चाहिँ त्यो मोलाइजा गर्ने कुरा छैन।
कतिजनालाई दण्ड गर्नुभयो?
अहिले हामीले हरेक जिल्लामा जति केस आएको छ, नुवाकोटको हामीले केस आयो तत्कालै त्यसलाई जागिरबाट निकालेका छौँ, तर केसको आउनु पऱ्यो नि त। त्यो हामीले जस्तै यहाँले भन्नुभयो, फोरममा भन्नुभयो, तर हामीलाई अफिसियली जानकारी आउनु पऱ्यो, गोप्य रूपमा लेख्दा नि हुन्छ, तर मलाई जानकारी हुनु पऱ्यो, किनभने कुनै पनि शिक्षकले आफ्नो शिक्षण पेसालाई चाहिँ अवमूल्यन गरेर राजनीति गर्छन्, त्यो चाहिँ अहिलेको कानुनले अहिलेको कार्यविधिले दिँदैन, त्यसमा चाहिँ यहाँहरूको सहयोग चाहिन्छ।
अब म फेरि एकचोटि सहभागीहरू कहाँ जान चाहन्छु।
मेरो नाम राधिका नेउपाने बस्नेत। म चाहिँ जनविकास माविको शिक्षक हुँ, शिक्षक पेसामा छु। र मेरो प्रश्न चाहिँ यहाँ उत्तम सञ्जेल सरलाई छ। तपाईँ चाहिँ समाज र शिक्षा क्षेत्रको एउटा रोल मोडलको रूपमा हुनुहुन्छ र 100 रुपियाँमा चाहिँ गुणस्तरीय शिक्षा दिइरहनु भएको छ। अब यसको लागि चाहिँ यो आर्थिक खर्च त चाहिन्छ नै, यो कहाँबाट कसरी जुटाइरहनु भएको होला र हाल अहिले तपाईँको चाहिँ एसएलसीको रिजल्ट पनि एकदमै राम्रो छ, यो रिजल्ट कसरी राम्रो हुन गयो भनेर हामीलाई चाहिँ सुझावको रूपमा केही बुँदागत कुराहरू हामीलाई बताएर सहयोग गरिदिनुहुन्छ कि?
दुई खालको शिक्षा बन्यो, एउटा हाम्रो लक्ष्य सरहरूले सञ्चालन गरेको स्कुल र एउटा राज्यले सञ्चालन गरेको स्कुल। अब राज्यको स्कुलको नतिजा शून्य भएको हुनाले नागरिकहरू त्यहाँ जाने इच्छा छैन र सरको स्कुललाई सबैले अफोर्ड गर्न सक्दैनन्। त्यो बिचमा एउटा यस्तो संस्था चाहियो जसले चाहिँ नागरिकहरूलाई आउन वातावरण बनाइदियोस्। अनि त्यसको लागि अब संसारभरि नै नेपालीहरू, विशेष गरी नेपालमा नि धेरै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसले शिक्षामा लगानी गर्न चाहनुहुन्छ। त्यसमा म डाक्टर उपेन्द्र महतोको नाम एकदम खुसी साथ लिन चाहन्छु, जसले 3 करोड 65 लाख रुपियाँ र प्लस अहिले फेरि अरू 4-5 करोडको मद्दत गर्नुभएको छ। त्यो मद्दत चाहिँ छ, त्यो चाहिन्छ। त्यसको बावजुद पनि काम गर्ने मान्छे आफू कति इमान्दार हो भन्ने कुरा त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ।
अनि नतिजा कसरी राम्रो ल्याउनु भयो?
नतिजा चाहिँ हामी पढाउँछौँ। हाम्रो चाहिँ एउटा पोलिसी के छ भन्दाखेरि 8 पिरियड हो जम्मा पढाउने कक्षा 10 को बच्चाहरूलाई। 8 पिरियडमा हामी 8 पिरियड चाहिँ शिक्षकद्वारा पढाउँछौँ र 8 पिरियड चाहिँ त्यहीँ राखेर होमवर्क गराउँछौँ। किनभने हाम्रो बालबच्चाहरू जहाँबाट आउँछन्, जुन स्थितिबाट आउँछन्, त्यहाँ घरमा फर्केर उनीहरूले पढ्लान् जस्तो हामीलाई लाग्दैन। त्यस कारणले जम्मा हामी 16 पिरियड पढाउँछौँ। 1 पिरियड पढ्यो त्यसपछि होमवर्क, 1 पिरियड पढ्यो फेरि होमवर्क, त्यसो गरेर स्कुलमै तयार पारे हुनाले हाम्रो नतिजा त्यस्तो भएको हो कि जस्तो मलाई लाग्छ।
पूर्णाजी, उत्तमजीले एउटा सरल जवाफ दिनुभयो, हामी पढाउँछौँ। सरकारी स्कुलहरूको सबभन्दा ठुलो समस्या मध्येको एउटा के भने शिक्षकहरू पढाउँदैनन् हो?
शिक्षकहरू पढाउँछन्। मैले एउटा तथ्याङ्कमा यहाँलाई के जानकारी गर्न चाहन्छु भने शिक्षा विभागले बारम्बार न्यूनतम पूर्वाधार भएका 5वटा पूर्वाधार जस्तो विद्यालयको बिल्डिङ, शिक्षक दरबन्दी, घेरबार, खानेपानी, शौचालय भएका विद्यालयको प्रतिशत भनेको 20% छ अहिले भनेर शिक्षा विभागले भनिरहेछ। बाँकी 80% त्यो कुराहरूको मात्रै पनि विद्यालयमा अभाव छ, त्यो ठाउँमा हामी पढाउँछौँ। अर्को कुराहरू भनेको अघि एकजना अभिभावक उहाँले चाहिँ भन्नुभएको थियो विद्यालयमा कुनै टिचरहरूलाई चाहिँ पढाइनस् कारवाही गर्छु भनेर जिल्ला शिक्षा कार्यालयमा गुनासो गर्न जाँदाखेरि झन्डा उठाएर जान्छन्। कुनै टिचरले पार्टीको झन्डा लगेर म शिक्षक युनियनको संरक्षणमा छु त्यसैले गर्दाखेरि पार्टीको झन्डा लिएर जिल्ला शिक्षा कार्यालयमा जान्छु र म जोगिन्छु भनेर भन्छ भने त्यस्ता टिचरलाई कारवाही गर्नुहोस्, हामी पनि समर्थन गर्छौँ।
कसरी कारवाही गर्नुहुन्छ? अस्ति भर्खर मैले पत्रिकामा हेरेको फोटो हो, सानो सानो 5 कक्षा 6 कक्षामा पढ्ने बाल बालिकालाई वरिपरि राखेर एउटा प्रमुख राजनीतिक दलको शिक्षक युनियन त्यहाँ खोलेको, सङ्गठन खोलेको फोटो पत्रिकामा मैले हेरेको।
हाम्रो युनियन हामीसँग आबद्ध भएको कुनै शिक्षक युनियनले त्यस्ता क्रियाकलापमा बालबालिकाको प्रयोग गर्छ भने त्यसलाई हामी कारवाही गर्छौँ, हामी संरक्षण गर्दैनौँ र हाम्रो सदस्यता हामी निलम्बित गर्छौँ। यो हाम्रो कमिटमेन्ट हो।
अब म फेरि एकचोटि सहभागीहरू कहाँ जान चाहन्छु।
नमस्ते, म सङ्गीता काफ्ले, मेरो घर चाहिँ सुनसरी र म शारीरिक रूपमा कमजोर छु, बैशाखी युजर हो। बैशाखी युजर, व्हिलचेयर युजर, नेत्रहीन अनि श्रवण कम भएका विद्यार्थीहरूलाई चाहिँ निजी विद्यालयले भर्ना गर्नै मान्दैन। म पढ्दाखेरि चाहिँ मान्दैन थियो, अब अहिले मानिहाले पनि साधारण अपाङ्गहरूलाई मात्र लिन्छ, यस्तो बैशाखी युजरहरूलाई चाहिँ व्हिलचेयर युजरलाई चाहिँ लिँदैन र छुट पनि दिँदैन, दिइहाल्यो भने पनि एकदम थोरै मात्रामा दिन्छ। यसको कारण के होला बुझ्न चाहन्छु।
लक्ष्यबहादुरजी,
सबै क्षेत्रमा सबै ठाउँमा रहेका विद्यालयहरू उहाँहरू जसको चाहिँ शारीरिक तन्दुरुस्ती छैन त्यो सबैको फेसिलिटी नभएको हुनसक्छ। तर अहिले हामी राजधानीमा र विभिन्न सहर केन्द्रित ठाउँहरूमा चाहिँ बैशाखी प्रयोग गर्ने त थुप्रै छन्। जस्तो मैले भर्खरै व्हिलचेयर विद्यार्थी म कहाँबाट पास भएर, त्यस कारण त्योप्रति हामी संवेदनशील छौँ। त्यसमा चाहिँ अलिकति पब्लिक प्राइभेट पार्टनरसिपका मोडलहरू पनि केही विद्यालय निर्माण गर्ने क्रममा व्हिलचेयर माथिसम्म जान सक्ने होइन, र बाथरुमदेखि लिएर होइन टोयलेटहरूदेखि लिएर सम्पूर्णता त्यो निर्माण भएको अवस्था चाहिँ छैन। यहाँले उठाउनु भएको सही कुरा हो। त्यसप्रति हामी सबै नागरिकहरू वा विद्यालय सञ्चालकहरू वा सरकार समेत यसमा चाहिँ संवेदनशील हुन जति मात्रामा हुनुपर्ने हो त्यो नभएको अवस्था चाहिँ वास्तविकता हो।
तपाईँहरू
छुटको कुरा चाहिँ तपाईँहरूको धेरै बच्चाहरूलाई चाहिँ हाम्रो शारीरिक रूपले तन्दुरुस्त नभएका वा अपाङ्ग, जसलाई हामी अपाङ्ग पनि भन्छौँ, अब त्यो सबै खाले बच्चाको चाहिँ जुन किसिमको विद्यालयले एउटा छात्रवृत्तिको व्यवस्था गरेको छ त्यो छात्रवृत्तिको कोटा अन्तर्गत पारेर सेवा दिइरहेको अवस्था पनि छ। अब
सरकारी नियमअनुसार 10%लाई तपाईँहरूले निःशुल्क पढाउनुपर्छ होइन?
10 प्रति भन्छौँ हामी, त्योभन्दा धेरै विद्यालयमा चाहिँ गाउँ दूर दराजमा चाहिँ 10-15% पनि हामीले छुट दिएर पढाइरहेको अवस्था छ।
तर तपाईँहरूले अघि लवदेवजीले पनि शुल्कको कुरा उठाउनु भयो, मूल शुल्क ट्युसन फी भनेर चाहिँ थोरै लिनुहुन्छ, अनि त्यसपछि भवन निर्माण, अनि त्यसपछि पुस्तकालय, अन्य शुल्क भनेर त्यो यत्रो चाहिँ बढेर यत्रो हुन्छ नि, होइन?
हजुर, यो चाहिँ एकाध दुई स्कुलको कुराहरू मैले पनि पत्रिकामा पढेँ र हामी त्यसको अनुगमनको लागि पनि हामी जाने।
कसरी?
म यहाँलाई सुनाउँछु।
निर्धारण भएको शुल्कमा अन्य शुल्क भनेर तपाईँहरू बेचकन पैसा उठाउनुहुन्छ भनेर त सधैँ आउँछ नि।
यो अन्य भन्ने त तपाईँको यो शीर्षक अन्य भन्ने त मा धेरै शुल्कहरू उठाउने भन्ने नै होइन। कुरा के हो भने क वर्गभन्दा माथि पनि हाम्रो चाहिँ विशिष्ट स्कुलहरू छन्। त्यस्ता स्कुलहरूले चाहिँ अभिभावकको 2/3 उहाँको चाहिँ समर्थन लिएर शुल्क निर्धारण गर्न सक्छ, के केमा गर्न सक्छ, त्यो छुट दिएको आधारमा चाहिँ कहीँ कतै सही ठाउँमा प्रयोग भएको छैन कि भन्ने हामीलाई त्यस्तो लागेको छ। त्यस्ता स्कुल चाहिँ एकदमै न्यून छन् र समग्र देशमा निजी संस्थागत विद्यालय हेर्नुभयो भने राज्यले प्रति विद्यार्थी गरेको खर्चभन्दा धेरै कम खर्चमा विद्यार्थीहरू पठन पाठन गरिरहेको छ। त्यसको रिजल्ट चाहिँ तपाईँको चाहिँ 93 त हामी टोटालिटीमा भन्यौँ र धेरै विद्यालय चाहिँ 100% ल्याएर राम्रो रिजल्ट नतिजा दिइरहेको अवस्था छ।
तर निजी विद्यालयबाट 50वटा जति विद्यालयमा त शून्य नतिजा आयो नि यो पटक एसएलसीमा।
अब त्यो भर्खर भर्खर अगाडि बढेका थोरै विद्यार्थीहरू भएका त्यस्ता कुराहरू हामीले पनि करिब करिब 6-8 हजार विद्यार्थीहरू त्यहाँ पनि फेल भएका छौँ। मैले सिङ्गापुरको रिजल्ट हेरेँ, त्यहाँ चाहिँ 98.9% रहेछ त्यहाँको नेसनल रिजल्ट जुन एसएलसी जस्तै। त्यसरी नै हाम्रो देश, सिङ्गो देशले त्यतातिर उन्मुख हुनुपर्छ र यो एसएलसी चाहिँ अलिकति पुरानो पनि भएर हो र हामी पनि स्वीकार्नु जरुरी छ। हामीले 1-2% चाहिँ कोही बिरामी भएर, अशक्त भएर परीक्षामा जान नसकेका कारणहरू पनि छन् र फर्म भरेर परीक्षा दिन नपाएका कारण पनि छन्, होइन। त्यो अवस्थादेखि बाहेक जुन 93% मात्रै माथि पुगेको छ त्यो 98.8 जति हामी पुर्याउनुपर्छ भन्ने पक्षमा मेरो
तर लक्ष्यबहादुरजी, तपाईँले यस्तो कुरा गर्दै गर्दाखेरि एउटा टिप्पणी के पनि हुन्छ भने निजी विद्यालयका सङ्गठनहरू मिलेर शिक्षा मन्त्रालयका कतिपय पदाधिकारीहरूसँग मिलेर उनीहरूले नयाँ विद्यालय खोल्न पनि दिँदैनन् ताकि निजी विद्यालयको त्यहाँ हालीमुहाली भइराखोस्, अनि त्यही ठाउँमा सरकारी विद्यालयहरूको नतिजा एकदम कमजोर भएर पनि गएको छ, कतिपय स्कुल त बन्द पनि भइरहेछ। त्यसो हुनाले तपाईँहरू आफ्नो हालीमुहाली कम गर्नको लागि नयाँ स्कुल खोल्न नदिन शिक्षा मन्त्रालयका अधिकारीहरूसँग मिल्नु भएको छ भन्ने टिका टिप्पणीबारे के भन्नुहुन्छ?
यो बिल्कुलै गलत जस्तो लाग्छ। किनभने यतिखेर पनि म भर्खरै कक्षा 9 को अपग्रेड नपाएर आन्दोलित विद्यालयहरू आउनु भएको थियो, त्यसको डेलिगेसन हिजो मात्रै म गएर 9 क्लास नयाँ विद्यालयले अपग्रेड पाउने निर्णय भएको छ। त्यसको लागि त नयाँ नयाँ आउनै नदिने विचार भएको भए यस्ता विचारमा यो आन्दोलनमा म सरिक हुँदैन थिएँ।
लवदेवजी, नयाँ विद्यालयहरू खुल्न किन रोकेको तपाईँहरूले?
हाम्रो विद्यालयको विस्तार जुन भयो त्यो चाहिँ त्यति योजनाबद्ध भएन भन्ने नै हाम्रो ठहर भएर विद्यालयको जुन किसिमले क्रियाशीलता स्थानीय तहमा देखियो, स्कुल खोल्ने मात्र हाम्रो चाहिँ बढी ध्यान भयो, तर स्कुललाई कसरी सङ्गठित गर्ने, व्यवस्थापन गर्ने, त्यसलाई साधन स्रोतयुक्त बनाउने भन्ने चाहिँ ध्यान नपुगेका कारणले त्यसको नक्साङ्कनको आधार तय गरेर मात्र अगाडि जाउँ भन्ने पहिलो एउटा हाम्रो बुझाइ हो। अर्को कुरा हाम्रा स्कुलहरू यति नक्सानको लागि अब हामीले के गृह कार्य पोहोर साल गऱ्यौँ, अहिले त्यही भएर चाहिँ अलिकति हाम्रो पोहोर सालको तुलनामा अहिले व्यवस्थित हुने अवस्थामा भएको भएर चाहिँ हामीले अब त्यसलाई नक्साङ्कनको पूर्णता दिएर थप कक्षा सञ्चालन गरेर यसपालि निर्णय भएको छ।
अनि कति वर्ष लाग्छ त्यो नक्साङ्कन गर्न?
त्यो किसिमले हाम्रो रुकावट छैन र साथसाथै हामीलाई अदालतले पनि ती किसिमका कुराहरूमा अगाडि जानु भन्ने आदेश भइसकेका कारणले अब स्कुल नखोल्ने भन्ने होइन, तर स्कुल कहाँनिर खोल्ने, कस्तो किसिमले खोल्ने, त्यसको लागि चाहिने पूर्वाधार के के हुन् भन्ने कुराको तय नभएसम्म विस्तार नगर्ने भन्ने नै हो।
अब म फेरि सहभागीहरूकै धारणा लिउँ। एकदम धेरै हातहरू उठे यहाँ।
मेरो नाम विश्वेश्वर बन्जारा, काभ्रे पलाञ्चोक जिल्लाको पनौती नगरपालिका वडा नम्बर 8 मेरो घर हो। मेरो प्रश्न छ लव सरलाई, अहिलेसम्म नेपालको शिक्षामा जुन सामुदायिक शिक्षा छ, सामुदायिक स्कुलहरू चाहिँ खस्किनुको कारण चाहिँ नि सामुदायिक स्कुलमा पढाउने शिक्षकहरू र नेपालका कर्मचारीहरूका विद्यार्थीहरू त्यो स्कुलमा नगएको कारणले खसेको छ। र म अर्को कुरा उहाँलाई के सोध्न चाहन्छु भने यो शिक्षा ऐनमा नै उहाँहरूलाई बाध्यात्मक परिस्थिति सिर्जना गरेर सामुदायिक स्कुलमा पढाउन सकिन्छ कि सकिँदैन, त्यो राख्न सकिन्छ कि सकिँदैन?
लवदेवजी,
कार्यनीतिमा त्यो कुरा जान सक्छ, यहाँले भनेको एकदमै त्यो एउटा विकल्प हुनसक्छ, तर कुनै पनि विद्यार्थीलाई अथवा कुनै पनि अभिभावकलाई छनौटबाट वञ्चित गर्ने, छनौटको स्वतन्त्रताबाट चाहिँ त्यो हरण गर्न चाहिँ सकिन्न। तर कुरो के आएर भने जुन अभिभावकले अथवा जुन शिक्षकले अथवा जुन कर्मचारीले सामुदायिक विद्यालय पढाउँछ त्यसलाई इन्सेन्टिभाइज गर्ने, त्यसमा अलिकति थप सुविधाहरू दिने किसिमका कुरामा हामी छलफल गरिरहेछौँ।
अब म फेरि सहभागीहरूकहाँ जान चाहन्छु एकचोटि।
नमस्कार, म चाहिँ रुद्र श्रेष्ठ, हाल मेलम्ची घ्याङ सेकेन्डरी स्कुल जुन चाहिँ सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। हाम्रो अहिलेको 2070 सालको एसएलसीको नतिजा हेर्दाखेरि हाम्रो जम्माजम्मी विद्यार्थी 25 जना थियो 25 जनामा 5 जना डिस्टिङसन र बाँकी 20 जनाले फर्स्ट डिभिजन ल्याएको थियो। हामी अहिलेसम्म केजीदेखि 10सम्म इङ्ग्लिस मिडियममा चलाइरहेछौँ।
तपाईँहरूको विद्यालय निजी हो कि सरकारी हो?
सरकारी हो सर, बिल्कुलै सरकारी हो।
सरकारी।
गर्यो भने स्कुल व्यवस्थापन समिति र शिक्षक टिम र होल स्कुल परिवारले गर्दाखेरि नहुने भन्ने रहेनछ। अथवा
तपाईँको विद्यालयबाट अरू सामुदायिक विद्यालयका, सरकारी विद्यालयका शिक्षकहरूले के सुन्न सक्छन्, अलि छोटकरीमा बताइदिनुहोस् न।
हाम्रो स्कुल भनेको अहिले 8:30बाट सुरु हुन्छ र बेलुका 4 बजे छुट्टी हुन्छ। त्यस हामी अलिकति बढी लेबर गरिरहेछौँ एक। अर्को कुरा हामी स्ट्रिक्टली टिचरहरू डेली लेसन प्लानको थ्रुबाट गइरहेछौँ। यदि कोही टिचर विदाउट लेसन प्लान क्लासमा जान्छ भने त्यो क्लास इफेक्टिभ हुँदैन, बरु त्यो दिन क्लासमा नजानोस् भन्छौँ हामी। त्यो पोलिसीमा गइरहेछौँ।
अनि तपाईँहरूलाई त्यसरी काम गर्न केले प्रेरित गर्छ?
हाम्रो बुझाइ भनेको गर्नुपर्छ, गऱ्यो भने राम्रो नतिजा पक्कै देखिन्छ भन्ने हाम्रो एउटा आत्मविश्वास र होल युनिटीको एउटा फोर्सको नतिजा नै भन्नुपर्छ सर।
म बहसलाई र छलफललाई फेरि अगाडि बढाउन चाहन्छु र फेरि सहभागीहरूकहीँ जान चाहन्छु। तेस्रो लहरमा एकजना महिला हुनुहुन्छ,
नमस्कार, म रूपकेशरी उलक, बागेश्वरी उच्च माध्यमिक विद्यालय भक्तपुरबाट हुँ र मेरो प्रश्न लव सरलाई रहेको छ। मेरो स्कुलमा खुल्ला विद्यालय पनि छ, जबकि नियमित विद्यालयमा हामीले 156 जना विद्यार्थीमध्ये 141 जनालाई उत्तीर्ण गऱ्यौँ, धेरै सङ्ख्यामा डिस्टिङसन पनि छ। तर मलाई दुःखको कुरा के छ भने खुल्ला विद्यालय पनि छ। खुल्ला विद्यालयमा भनेका दिनभर काम गरेर पढ्न बस्ने विद्यार्थीहरू हुन्छन्, जुन उमेर पनि नाघिसकेको हुन्छ कतिको, र उनीहरूले जम्मा 35 दिन पढ्ने व्यवस्था छ। 35 दिनमा पढेर पनि दुईजनाले त तृतीय श्रेणीमा उत्तीर्ण गरे, बाँकी फेल भए। खुल्ला विद्यालयबाट परीक्षा दिएका विद्यार्थीहरूको मूल्याङ्कन नियमित विद्यार्थीहरू सरह गर्न मिल्छ र उहाँहरूको लागि के व्यवस्था गर्न सकिएला?
छोटकरीमा जवाफ पाउनु लवदेवजी।
विषयगत हिसाबले अहिलेको जो हाम्रो सबै विषय पास गर्नुपर्ने, कुनै किसिमको अरू लचिलो अवस्था नहुने जुन एउटा बहुतै कडा कठोर पद्धतिमा हामी बसिरहेका छौँ, त्यसलाई अलिकति उदार गरेर जसले जस्तो योग्यता पाएको छ त्यसलाई त्यही अनुसारको सर्टिफिकेसन दिने, परीक्षा पद्धतिलाई सृजनात्मक कसरी बनाउने, त्यो उसले प्राप्त गरेको ज्ञानलाई पनि समायोजन गर्ने किसिमले परीक्षा पद्धति सुधार गर्नुपर्छ भन्नेमा चाहिँ हामी पनि अगाडि बढेका छौँ।
होइन लवदेवजी, यो साझा सवालमा जुनसुकै क्षेत्रबाट सहभागीहरू आए पनि यहाँ प्रश्न सोधेपछि यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसो गरेपछि राम्रो हुन्छ, उसो गरेपछि राम्रो हुन्छ भन्छन्। तपाईँले 24 वर्षदेखि के गरिराख्नु भएको छ त भने?
पहिला हाम्रो स्कुलमा छात्राहरू थिएनन्, ल बुझ्नु भएको छ नि तपाईँहरूले, होइन? पहिलो उपलब्धि भनेको के भने छात्राहरूको देखिने उपस्थिति विद्यालयमा छ, त्यो कुरा सबैले सम्मान गरेको छ। तपाईँले यो क्षेत्रमा सबभन्दा बढी शिक्षामा बढोत्तरी हासिल गरेको नेपाल हो। दोस्रो कुरा हामीले के गर्नुपर्छ भने विस्तारका हिसाबले जस्तै दलित, जनजाति, अपाङ्गता नानीहरूको कुरा छ, हामीले हरेकलाई छात्रवृत्ति दिएर हुन्छ कि उनीहरूलाई कसरी सम्मानजनक उपस्थित गराउने भन्नेमा चाहिँ हाम्रो अत्यन्त ठुलो सफलता प्राप्त भएको छ। जस्तै हामीले साक्षरताको कुरा गरौँ, अहिले हामीले 70% साक्षरता प्राप्त गरेका छौँ। महिलाहरूको साक्षरता एकदमै राम्रो किसिमले अगाडि बढेको छ, सिपमूलक हिसाबले हामी अगाडि बढ्यो। त्यसले गर्दा निराश हुने भन्दा पनि कमजोरी छन्।
तर यो वर्ष एसएलसी दिएकोलाई 10 वर्ष अगाडिको स्थिति सम्झिने हो भने झन्डै 13 लाख विद्यार्थी विद्यालयमा भर्ना भए,
13,61,731 जना विद्यार्थीहरू भर्ना भएको हो।
विद्यार्थी भर्ना भए
70 सालमा एसएलसी दिने 3,94,933 जना
94,933,
भनेपछि बिचमा 10 लाख जति स्कुल छोडिसके।
एसएलसी भए। अनि त्यसपछि 1,73,436 ले पास गरे।
1,73,036 जना।
अनि सरकारको सबभन्दा बढी बजेटको प्रतिशत शिक्षामा यो वर्ष मात्रै, यो आर्थिक वर्षमा मात्रै 40 अरब विद्यालय शिक्षामा। कस्तो महसुस हुन्छ तपाईँहरूलाई?
अब स्रोतको कुरा गर्दाखेरि नेपाललाई मात्रै हेरेर भएन, जस्तै युरोपको अरू अरू मुलुकको हेर्नुहुन्छ भने प्रति वर्ष प्रति विद्यालयलाई प्रति विद्यार्थी $8,000 हिसाबले लगानी भएको छ। हाम्रो यहाँ एउटा विद्यार्थीमा कति लगानी भएको छ? $150। त्यो भएको लगानी पनि कहाँ जान्छ? शिक्षकको तलमा जान्छ, व्यवस्थामा जान्छ, खुद विद्यार्थीको सिकाइमा जाँदै जाँदैन, एकदमै न्यून जान्छ। त्यो भएर अहिले नेपाल सरकारले गरेको लगानी शिक्षामा बढी छ भन्ने भन्दा नि लगानी पुगेन, कसरी बढाउने भन्ने यहाँहरूको चिन्तन हुनु पर्यो। अब यहाँले भन्नुभयो हाम्रो चाहिँ पहिला विद्यार्थी 13 लाख थियो, अहिले कहाँ गयो भन्ने कुरा, त्यो 10 वर्ष पहिलेको चित्रण यहाँले सम्झिनुभयो। त्यति बेलाको के थियो भने एक कक्षामा बढी फेल हुन्थे, दोहोऱ्याउँथे, अहिले हेर्नुहोस् त दोहोऱ्याउने सङ्ख्या हाम्रो चाहिँ 10% बढी छैन। त्यो कारणले अबको त्यो अवस्था छैन, अहिले धेरै सुधार उन्मुख छ।
लवदेवजी, यहाँनिर म व्यक्तिगत अनुभवलाई अलिकति जोडौँ। आजभन्दा 30 वर्ष अगाडि डोटी र दार्चुलामा म पढ्दाखेरि पाठ्यपुस्तक आइपुग्न 5 महिना 6 महिना लाग्थ्यो र विद्यालयमा पुस्तकालय थिएन। आज 30 वर्षपछि आइपुग्दा पनि पाठ्यपुस्तक पुग्न 4-5 महिनै लाग्छ र देशका 30,000 जस्तो सामुदायिक विद्यालयमध्ये 25,000 जस्तोमा पुस्तकालय छैन। कसरी?
अब पुस्तकालय छैन भन्ने कुरा म सहमत छु, तर पुस्तकालय विकासको लागि यसपालिको बजेटमै हामीले कार्यक्रम राखेका छौँ। हरेक विद्यालयमा कहीँ बुक कर्नरसम्म पुस्तकालय ठुलो एउटा चाहिँ लगानीको आवश्यकता पर्ने भएर जति सकिन्छ बुक कर्नरसम्म एउटा विद्यालय हुनुपर्छ भने न्यूनतम पूर्वाधार हामी गएका छौँ। तर किताबको हिसाबले अहिले पनि तपाईँ लास्ट इयरको डेटा हेर्नु भने हाम्रो अहिले 90% विद्यार्थीको हातमा किताब पुगेको छ। अलि ढिला पुग्यो, समयमा दिन सकिएन, त्यो हाम्रो कमजोरी कमी छँदैछ। तर हरेक विद्यालयले 100 जना विद्यार्थी 90 जना विद्यार्थीले चाहिँ किताब पाएको छ। भन्दाखेरि होइन, राम्रोसित गर्न सकिया छैन त्यो कुरा हो।
30 वर्ष बित्दा पनि त्यसको लागि राम्रोसँग गर्न चाहिँ सकिएको छैन।
तर हाम्रो विकटता, हाम्रो व्यवस्थापन सबै कुरा एउटा कुरो के हो भने दोष दिने भन्दा पनि हामीले के गर्यौँ भन्ने कुरा सोच्नु पऱ्यो क्या।
म सूर्य घिमिरे, म हेड सर हो एउटा सामुदायिक विद्यालयको। खालि निरुत्साहित गर्ने कुराहरू बढी भइदिए। सामुदायिक विद्यालय भनेको सबै कमजोर छैन नि त। 100% लिएर आएका सामुदायिक विद्यालयहरू त हामीले थुप्रै देखिरहेका छौँ।
यो कुरा त हामीले सुनिहाल्यौँ नि, अहिले कति सहभागीले भन्नुभयो नि।
सुन्नु कुरा मात्रै भयो, यसमा बोलाउने कुरा काहीँ पनि भएन। कसले एड्रेस गरिदियो र हामीलाई खोइ मनोबल कमजोर भएकालाई मनोबल के हो माथि लैजानको लागि? नत्र
तपाईँको स्कुल कमजोर कि अलि बलियो?
म त बलियो भन्छु मेरो लागि, अब अरूले भनिदिनु पऱ्यो। 88% रिजल्ट छ अहिले मेरो, त्यस कारणले यसलाई कमजोर कि बलियो के भन्ने यहाँको।
हस्, अब अर्को सहभागीको पनि लियौँ।
धन्यवाद।
यहाँ दोस्रो लहरमा टोपी लाउनु भएको छ।
म टङ्क भट्टराई, तेह्रथुम जिल्ला इसिबु गाविस वार्ड नम्बर 5 हो घर। निजामती कर्मचारी अथवा सरकारी विद्यालयका शिक्षकहरूले अनि सांसद र मन्त्रीहरूले र पुलिस र सेनाका विद्यार्थीहरू सरकारी विद्यालयमा पढाउने अनिवार्य कानुन हुने, यदि त्यसोमा पढाउँदैन, सरकारी विद्यालयमा पढाउँदैन, उनीहरूलाई क्यान्सल गर्ने कानुन उपयुक्त ल्याउने हो भने यो जम्मै कुरा 90% सुध्रिन्छ भन्ने मेरो क्वेसन छ। तपाईँहरूको मत के छ?
पूर्णाजीबाट यो जवाफ लिन चाहन्छु। केही सहभागीहरूले चाहिँ शिक्षकहरूको, सरकारी कर्मचारीको र राजनीतिज्ञहरूको छोराछोरीलाई चाहिँ सामुदायिक विद्यालयमै पढाउने कानुन व्यवस्था गर्न मिल्छ कि मिल्दैन भनेर भन्नुभयो, त्यस्तो गर्न सम्भावना छ?
म यसमा चाहिँ सामुदायिक विद्यालयकै स्तरोन्नतिको लागि हामी सबैका छोराछोरी सामुदायिक विद्यालयमा पढ्नुपर्छ भन्ने कुराहरू त्यो जायज ठान्दछु, तर चोइसको अधिकारलाई चाहिँ स्वतन्त्र छोड्नुपर्छ। यसको मतलब यसको स्तर उन्नतिको लागि कसका छोराछोरी कहाँ पढ्ने भन्ने कुराहरू एउटा विषय हो। अर्को कुराहरू मैले चाहिँ गुणस्तर सुधारको निमित्त, राम्रो रिजल्टको निमित्त मैले के भन्न चाहेँ भने विद्यालयमा हेडमास्टर प्रशासनिक र म्यानेजमेन्टको यो शैक्षिक व्यवस्थापन गर्ने राम्रो लिडरको रूपमा चाहिँ स्थापित हुनुपर्छ। उसलाई अधिकार सम्पन्न हुनुपर्छ। क्षमतावान मान्छेको नियुक्ति पहिलो प्राथमिकता हो। अर्को कुराहरू जुन निशुल्क हामीले भनिरहेका छौँ, शिक्षा निशुल्क हुन सक्दैन। स्थानीय निकायले कति पर्सेन्ट तिर्ने, राज्यले कति पर्सेन्ट तिर्ने, अभिभावक सक्ने अभिभावकले कति तिर्ने भन्ने खालको कुराहरू हुनुपर्छ। छात्रवृत्तिको सवालहरू जातका आधारमा वितरण गरिएको छ, सक्षमताका आधारमा वितरण गरिएको छैन। टिचरहरूको नियुक्ति यो अहिले भएको आयोगलाई चाहिँ संवैधानिक लोकसेवा सरह बनाएर त्यहाँबाट नियुक्ति गर्नुपर्छ। गुणस्तरको पहिलो शर्त भनेको गुणस्तरीय शिक्षक हो।
अनि शिक्षकहरूले स्पष्ट रूपमा औपचारिक रूपमा राजनीति गर्नुहुन्छ कि हुँदैन?
त्यस्तै गरिकन गुणस्तरीय लगानीको कुराहरू, राजनीति हामी अहिलेसम्म पनि क्लासरुमका विद्यार्थीलाई 10 देखि 5 बजेसम्म विद्यार्थीसँग राजनीति नगर्ने भने शिक्षक हो। म कुनै राजनीतिक आस्थासँग नजिक छु भने मैले मेरा विद्यार्थीहरूसँग राजनीति गरेको छैन छैन भन्ने कुरा मेरो क्लासरुममा सोध्नुभयो हुन्छ।
अनि सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूले निजी विद्यालय खोल्नुहुन्छ कि हुँदैन?
हुँदैन, कदापि हुँदैन, कारवाही गर्नुपर्छ। निजी विद्यालय हामी गरिरहेका छैनौँ।
अनि तपाईँहरूको सङ्गठनले किन त्यस्तो शिक्षकहरूलाई कारवाही नगरेको?
हाम्रो देख्ने गरेर कुनै शिक्षकले म त्यो त्यहाँको लगानीकर्ता अथवा त्यहाँको व्यवस्थापक अथवा त्यहाँको अध्यक्ष भएर काम गरिरहेको छ भने हामीले चाहिँ सामुदायिक विद्यालयमा पढाउने अनि त्यस पछाडि निजी स्कुल खोलेर त्यहाँबाट प्रफिट लिने भन्ने कुरा
भनेपछि अगाडिको ढोकाबाट निस्केर निजी विद्यालय खोल्न जानु भएन, पछाडिको ढोकाबाट खुसुक्क बसेर गर्नु पर्यो।
होइन, कहीँबाट पनि पाउँदैन, कहीँबाट पनि पाउँदैन। सामुदायिक विद्यालयको नेपाल सरकारको माना खाने मान्छेले निजी विद्यालय खोल्न पाउँदैन, पाउँदैन।
अब म फेरि सहभागीहरूकै धारणा लिउँ,
म अभिभावक सङ्घको केन्द्रीय सदस्य बद्री सञ्जेल। म चाहिँ लवदेव अवस्थी सरलाई क्वेसन गर्न चाहन्छु। हाम्रो शिक्षा ऐन चाहिँ 2028 सालको अहिलेसम्म लागू गरिरहनु भएको छ। सरले चाहिँ 24 वर्ष विभागमा शिक्षा मन्त्रालय अन्तर्गत काम गरिसक्नुभयो। त्यो ऐनलाई परिमार्जन गर्ने कुनै सुरुवात गर्नुभएको छ कि छैन भनेर क्वेसन सोध्न चाहन्छु मलाई।
छोटकरीमा पाउनु जवाफ।
ऐनको परिमार्जनको प्रक्रिया अगाडि बढाएको छ। त्यो अब कानुनी कुराहरू सबै राजनीतिमा जोडिन्छन्। हाम्रो तर्फबाट हरेक हिसाबले प्रयास भएको छ। अहिलेको शिक्षालाई कसरी एकीकृत गर्ने, त्यसमा यहाँले उठाएका भावनालाई पनि कसरी समायोजन गर्ने भन्ने सबै कुराको व्यवस्थित एउटा स्वरूपमा हामी टेकेर अगाडि बढेका छौँ। कानुनको संशोधन गर्ने हिसाबले त्यो प्रक्रिया निकै अगाडि बढेको छ।
अब कार्यक्रमको अन्त्यमा म एकपटक सरकारी विद्यालयहरूमा जस्तै अलिकति कमजोर आर्थिक पृष्ठभूमि भएका विद्यार्थीहरूलाई पढाएर पनि असाध्यै राम्रो नतिजा लिएर आएको समता शिक्षा निकेतनका संस्थापक उत्तम सञ्जेललाई अब सरकारी विद्यालयको सुधारको लागि तपाईँले सल्लाह दिनु पर्यो भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर सल्लाह दिनु पर्यो भने के दिनुहुन्छ?
त्यो सुझाव लिएर म कार्यक्रम टुङ्गाउन चाहन्छु।
अब यो चाहिँ तपाईँको सरकारी स्कुलमा त्यही हो, सबैलाई थाहा भएको कुरा, राजनीति असाध्यै हुन्छ। राजनीतिक झन्डा बोकेपछि त्यहाँनिर पढाउनु पर्छ या आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। अब शिक्षा मन्त्रालयले तुरुन्तै सरकारी शिक्षकहरूलाई तपाईँले पढाएको विषयमा विद्यार्थी फेल भयो भने तुरुन्तै कारबाही गर्न सक्छ र सरकारी विद्यालयमा पढाउने शिक्षकहरूले मैले पढाएको विद्यार्थी फेल भएपछि मैले त्यही विषय पढाउनलाई फेरि तलब लिन जानु हुनु भनेर लाज मान्न थाल्नुभयो भने यो शिक्षा उठ्छ। यसमा मुख्य दायित्व शिक्षक नै हुन आउँछ।
विद्यार्थी फेल भइराख्ने, अनुत्तीर्ण भइराख्ने, शिक्षकले पढाउने शिक्षकले तलब पाइराख्ने हुनु भएन।
अनि 10 वर्षसम्म उहाँ त्यही सब्जेक्ट पढाउनुहुन्छ र 10 वर्षदेखि विद्यार्थी त्यही सब्जेक्टमा फेल भएछ, तर पनि उहाँ तलब त्यही खाइरहनुहुन्छ। अब त्यसमा उहाँले अलि नैतिक को बोध गर्नुपर्ने हो, मैले गर्नुहुन्छ कि हुँदैन भनेर। जसरी म मेरो छोराछोरीलाई सरकारी स्कुलमा नपढाएर अर्को स्कुलमा पढाउँछु कि राम्रो होस् भनेर, तर त्यहाँ सरकारी स्कुलमा पढ्न आउनेलाई चाहिँ म नराम्रो गरिरहेको छु, मैले लाज मान्नुपर्छ भनेर उहाँहरूलाई लाग्यो भनेदेखि यो एसएलसीमा सबभन्दा राम्रो रिजल्ट भनेकै सरकारको आउँछ। सरकारी स्कुल सुधार्ने र सरकारी स्कुल राम्रो भयो भनेदेखि कसैले कसैको छोराछोरीहरू चाहिँ प्राइभेट स्कुलमा लाँदैन होला, मलाई त्यस्तो लाग्छ। र त्यो सुधार्ने ठेक्का चाहिँ तपाईँको शिक्षककै हो, शिक्षकले नै गर्न सक्छ, अरू कसैले पनि सक्दैन।
लक्ष्यबहादुरजी, तपाईँले उत्तमजीको सुझावमा थप्नु पर्यो भने छोटकरीमा के सल्लाह दिनुहुन्छ?
10 वर्ष, 20 वर्ष र 50 वर्षमा हामी के कहाँ पुग्ने हो, हाम्रो सामुदायिक विद्यालयलाई कसरी स्तर उन्नति गर्ने हो भनेर त्यो योजनाबद्ध ढङ्गबाट हामी बढ्न सकिरहेका छैनौँ। र त्यहाँ राम्रो काम गर्नेलाई पुरस्कार र नराम्रो काम पढाउन नसक्ने, नपढाउने, आफ्नो दैनिक ड्युटी नगर्नेलाई चाहिँ दण्डित गर्ने कडा व्यवस्था पनि छैन। र धेरै युवा शक्तिहरू चाहिँ अहिले गाउँमा बस्न नसकेर एउटा चाहिँ बाँच्न नसक्ने आधार भएर खाडीमा चाहिँ एउटा एकदमै श्रम र दिनौँ जस्तो लास आइरहेको परिस्थितिमा एकदम पीडा हुन्छ। त्यसकारण हामीले पब्लिक प्राइभेट हाम्रो क्षेत्रबाट गर्न सक्ने के भन्दाखेरि सबभन्दा बढी विद्यार्थी म्याथमेटिक्समा, त्यसपछि गएर साइन्समा, त्यसपछि गएर इङ्ग्लिसमा। हामीका नजिकका स्कुलहरूसँग सहकार्य गर्ने वातावरण राज्यले बनाउन सकेन। जसलाई हामी पब्लिक प्राइभेट पार्टनरसिपका मोडलहरू, हामीसँग लाइब्रेरी छ, बिदाको दिन त्यो विद्यालयका छात्र छात्राहरू हामी कहाँ आएर पढ्ने अथवा अर्को स्तर राम्रो भएको हाम्रा पब्लिक स्कुलहरू पनि छन्, त्यहाँ चौर छ, खेल्ने चौर छ, अहिले कैयौँ निजी विद्यालयमा चौर छैन। थुप्रै यस्ता मोडलहरू छन्, लाइब्रेरी भिजिट गर्ने, शिक्षकहरू एक्सचेन्ज गर्ने, ट्रेनिङ बढी प्राप्त गरेका शिक्षकहरू सामुदायिक स्कुलमा छन्, त्यो शिक्षकहरू यहाँ आउने र अङ्ग्रेजीमा यो क्षेत्र राम्रो भनेको छ भने यहाँका शिक्षकहरू त्यहाँ आवश्यक, त्यो गाउँ र ठाउँ हेरेर जुन किसिमको सेयरिङहरू गर्न सक्थ्यौँ, जुन किसिमको हामी एक सामिप्यता हुन सक्थ्यौँ, त्यो हुन सकेनौँ।
हस् पूर्णाजी, 10 वर्ष एउटै विषय पढाएर पनि कहिल्यै विद्यार्थी पास गर्न नसक्ने शिक्षकले तलब खानुहुन्छ कि हुँदैन?
तलब खाने नखाने भनेर भन्नुभन्दा पनि त्यो एउटा निश्चय सिस्टमले गाइड गर्नुपर्छ, सिस्टमले नियन्त्रण गर्नुपर्छ। हामीले भन्दै आएका छौँ शिक्षकहरूको नियुक्ति, उसको पदोन्नति, उसको अवकाश जस्ता विषयहरू चाहिँ निश्चित एउटा पद्धति बनाउनुपर्छ। अब 220 दिनभन्दा नघट्ने गरिकन विद्यालयमा पठन पाठन हुनुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ। सबै सरोकारवालाहरूको विद्यालयमा उपस्थिति गराउनको लागि हामीले साझा आचार संहिता निर्माण गरेका छौँ। शिक्षा विभागसँग केही वर्ष अगाडि हामीले सँगै प्र्याक्टिस पनि गरेका छौँ। अहिले शिक्षा मन्त्रालयले चाहिँ अर्को आचार संहिता निर्माण गरेर पठाएको छ, तर हामीले स्वीकार गरेको आचार संहिता चाहिँ लागू नभएको अवस्था छ। विद्यार्थीको नतिजा विद्यार्थी मात्रै फेल भएको होइन, सरोकारवाला फेल भएको हो, सबैसँग उसको नतिजाको चाहिँ काउन्टिङ हुनुपर्छ।
ठिक छ। लवदेवजी, तपाईँ यहाँबाट गएपछि के गर्नुहुन्छ?
यो यहाँहरूको सन्देशलाई पुरा वर्षभरि कसरी त्यसलाई कार्यान्वयन गर्नेमा लाग्छौँ, त्यो मेरो पहिलो प्रतिबद्धता। यसपालि अझै यहाँहरूले जुन रूपमा आफ्नो प्रतिभा देखाउनु भएको छ त्यसलाई कार्यान्वयन गर्ने कुरा मेरो पहिलो दायित्व कर्तव्य रहन्छ भन्ने कुरा भने। र दोस्रो कुरो के भने सामुदायिक विद्यालयप्रति अब विश्वासको सङ्कट देखिन्छ त्यहाँ, त्यो जगाउनु भनेको के भने अब कसरी त्यसलाई हामीले आत्मसात गरेर लैजाने भन्ने भएको कारणले त्यसको लागि अब सबभन्दा ठुलो खस्को कुरा नैतिकताको कुरा पनि छ क्या यहाँनिर। र एउटा अन्त्यमा मैले दुई तिनवटा पक्षमा चाहिँ यहाँहरूसित के राख्न चाहेँ भने हाम्रो अहिलेको विषयगत हिसाबले विज्ञान गणितका शिक्षकको अत्यन्त ठुलो अभाव छ। अहिले जुन विषयमा शिक्षकको अभाव छ त्यहाँ रिजल्ट बिग्रेको छैन। अहिले सबभन्दा बढी हाम्रो एसएलसीमा नराम्रो परिणाम आएको भनेको के हो भने गणितमा, विज्ञानमा, अङ्ग्रेजीमा, किन त्यो सबभन्दा जटिल पाठ हो भने शिक्षकको व्यवस्थापन हामीले 17 वर्षमा शिक्षक राख्न सकेका छैन, त्यो कुरा हामीले चर्चै गरेनौँ नि। त्यस कारण शिक्षक सेवा आयोगले अहिले नयाँ जुन किसिमको विद्यालयमा शिक्षकको आपूर्ति गरिरहेको छ त्यसले सायद मलाई लाग्छ अर्को वर्ष अथवा क्रमागत हिसाबले सुधार हुन्छ भन्ने कुरा पनि भयो। र त्यही साथसाथै मैले के भन्न चाहेँ भने यहाँ विद्यार्थी फेल भयो भन्ने कुरा गर्छौँ क्या, विद्यार्थी फेल भएको भने फेल त हामी भएको भन्ने कुरा पनि चित्रण गरौँ क्या।
हस् त, आजको बहसलाई म यहीँ रोक्न चाहन्छु। विद्यालय शिक्षाबारे आजको बहस तपाईँलाई कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया पठाउनुहोला। प्रतिक्रिया पठाउने हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल।
र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको बहसमा सहभागी भइदिनु भएकोमा शिक्षा विभागका महानिर्देशक लवदेव अवस्थी, नेपाल शिक्षक युनियनकी उपाध्यक्ष पूर्णा जोशी, प्याब्सनका अध्यक्ष लक्ष्यबहादुर केसी र समता शिक्षा निकेतनका संस्थापक उत्तम सञ्जेल लगायत तपाईँ सहभागी दर्शक र श्रोता सबैलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।